नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के मुलुकको राजनीति निषेधको बाटोमा अगाडि बढ्न खोजेको हो भन्ने सवालमा विश्लेषकको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। जब सरकार अध्यादेशको माध्यमबाट अगाडि बढ्न खोज्यो, विपक्षी दलहरू यति बेला सशङ्कित छन् र त्रसित पनि छन्। संसदलाई छलेर यो सरकारले एकपछि अर्को अध्यादेशहरू किन ल्याइरहेको छ, कतै विपक्षीलाई सकाउने ढङ्गले, निषेध गर्ने ढङ्गले यो अध्यादेशहरू आएको त होइन भनेर आशंका गरिरहेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं पटक पटक जवाफ दिनु परेको छ। यो अध्यादेशबाट डराउनु पर्दैन, सशङ्कित हुनु पर्दैन, यो सरकारी कामकाजलाई सहजीकरण गर्ने ढङ्गले अध्यादेश ल्याएको भनेर जवाफ दिइरहनु भएको छ। वास्तवमा के हो त? आज हामी त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गर्दै आउनुभएका प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने आज हामीसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा, नेपाली भाषामा प्राध्यापन गरिरहेको एकजना सिनियर प्रोफेसर हो र तथ्यपरक विश्लेषण गर्ने एउटा विश्लेषकको रूपमा पनि उहाँ हामीमाझ परिचित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपालको राजनीति सत्ता केन्द्रित भयो, सत्ता केन्द्रित भयो भन्छन् विश्लेषकहरूले पनि, राजनीतिज्ञहरूले पनि र जनताले पनि। आखिरमा सत्ता भनेको चाहिँ के रहेछ?
नेपालको सन्दर्भमा भन्ने हो भने सत्ता भोग विलास गर्ने थलो हो। जे बोल्छु त्यो गर्छु होइन कि अब एउटा कुरा बोल्छु अर्को कुरा गर्छु भन्ने थलो हो भन्ने आम रूपमा त्यस्तो चर्चा परिचर्चा सुन्न पाउँछौँ हामीले र पत्र पत्रिकामा सञ्चार माध्यममा पनि त्यही कुरा देख्न सुन्न पाइन्छ हामीले। अब यो हुनुहुन्थेन अथवा त्यो सन्देश जानु हुन्थेन, किनभने सबै राजनेताहरू अथवा राजनीतिक कर्मीहरू अथवा त्यो क्षेत्रमा लागेका मान्छेहरू सबै त्यस्ता होइनन् र ती पक्षहरू चाहिँ हाबी भए। त्यस कारणले गर्दाखेरिमा यो प्रकारको टिका टिप्पणी अथवा आलोचना प्रत्यालोचना आदि इत्यादि हुने गरेको हो।
हजुर, भनेपछि नेपालको राजनीतिमा चाहिँ सत्ता भनेको त्यहाँ गएर भोगविलास गर्ने एउटा थलो जस्तो देखियो होइन? त्यसले गर्दा चाहिँ नेपाली राजनीतिमा अलिक विकृति बढ्यो अथवा चाहिँ सत्ता लिप्सा बढ्यो नेतृत्वमा, चाहे समाजवादी नारा दिएर कम्युनिस्ट मुभमेन्टमा लागेका होस् या डेमोक्रेसीको लागि भनेर लाग्ने समाजवादी नै भन्ने पनि कङ्ग्रेसहरू जस्ताहरू पनि र नयाँ आएकाहरू पनि के।
होइन, अब एकचोटि कृष्णप्रसाद भट्टराई, स्वर्गीय कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तपाईँ सदनमा किन जाने भनेर भन्दाखेरि म रक्सी खान जाने भनेर भन्नुभयो। भलै उहाँले ठट्टा गरेर भनेको त्यो वास्तवमा रक्सी खान जान भनेर भनेको होइन, त्यहाँ केही काम हुँदैन भन्ने अर्थमा भनेको हो कि भन्ने लाग्छ मलाई एउटा। दोस्रो उदाहरण मैले तपाईँलाई के दिन चाहन्छु भने प्रत्येक वर्ष बजेट भाषण हुन्छ नि, बजेट भाषण भइसकेपछि बजेटको बारेमा यति छलफल हुन्छ, प्रतिपक्ष सत्तापक्ष मिहिन तरिकाले भना माथा पच्चिसी गरेर त्यहाँ विभिन्न संशोधन प्रस्तावहरू राखिएको हुन्छ। अन्तिममा एउटा कमा पनि परिवर्तन हुँदैन, त्यो लामो समयको छलफल जिरोमा गएर टुङ्गिन्छ। जे बजेट भाषणमा आएको छ त्यो हुबहु पास हुन्छ, त्यहाँ कुनै पनि परिवर्तन हुँदैन। यसको अर्थ के त भन्दा त्यत्रो समय बोलेको उफ्रिएको संशोधन प्रस्ताव राखेका ती छलफलहरू त्यो राज्यको धुकुटी खर्च गरेर गरिएका कामहरू त्यो वहिघातमा त्यसरी जाने भनेको त आम रूपमा सबैले बुझ्ने कि बुझ्ने भन्दा अब त्यो थलो भनेको देश र जनताका लागि वार्ता अथवा काम गर्ने थलो होइन, यो चाहिँ देखाउने या अरूलाई देखाउने र तर कर्म चाहिँ अरू नै गर्ने भन्ने किसिमको कुराकानी त्यसबाट पनि पुष्टि हुन्छ कि। त्यसले गर्दाखेरि सत्ता के हो भन्ने कुरो त्यहीँबाट देखिन्छ।
त्यही त, संसद जनताको थलो, निर्वाचितहरूको थलो भनिन्छ होइन। दिनभर रातभर त्यो सेड्युल बनाएर छलफल गरिन्छ, न कमा चेन्ज हुन्छ न फुल स्टप चेन्ज हुन्छ होइन, सुझाव दिएको के पनि चेन्ज हुन्छ।
केही पनि चेन्ज हुँदैन त्यहाँ।
तर पनि भनिन्छ नि लोकतन्त्रको असल अभ्यास नै यही हो, संसदमा जनप्रतिनिधिहरूले बोल्न पाउँछन् मजासँग धक फुकाएर।
होइन, अब सबैतिरबाट आएका छन् त्यहाँ, अब छलफल गरेका छन्, छलफल भएको देखिन्छ पनि, तर हुन्छ के त खास देखिए भन्नाले हाम्रो लागि भइराखेको के छ अथवा हुन्छ के भन्ने किसिमको कुरा न हो। जस्तै अहिले अध्यादेश आयो नि, तपाईँले अब भर्खर अघि उल्लेख गर्नु, अध्यादेश आयो नि, अब अध्यादेश आउनु नआएको भए के हुन्थ्यो भन्दा अब त्यहाँ सदनमा जान्थ्यो, विधेयक सदनमा जान्थ्यो, छलफल सके त्यो समितिमा पठाउने भन्ने हुन्थ्यो, समितिमा फेरि गएर एकाध वर्ष फेरि त्यहीँ लिङ्गरिङ हुन सक्थ्यो, काम गर्न चाहेकाले काम गर्न पाउँथेन। सदनले त्यहाँ त्यो काम गर्न त्यो यो यहाँ यो कुरो यहाँसम्म जान्छ र यसरी पास हुन्छ भन्ने कुनै सेड्युल त छैन तिनीहरूको।
त्यो कारणले गर्दा अध्यादेश आयो झटपट काम गर्नलाई, भलै त्यसको नियत के छ भन्ने किसिमको कुराकानी भोलिका दिनमा देखिएला। अब तत्काल हेर्दाखेरि त झटपट काम गर्छु भन्ने किसिमको अहिले त्यो सहकारी मन्त्री, कृषि मन्त्री के त्यो अब त्यो मन्त्रीले कुराकानी गरेको सुन्दाखेरि त के कृषि मन्त्री कि हाम्रो रामनाथ अधिकारी अनि अर्को हाम्रो के सहकारी मन्त्री ले कुराकानी गरेको सुन्दाखेरि त उहाँले चाहिँ हामीले जग्गा दिनका लागि यसो गरेको उसो गरेको आदि इत्यादि जहाँ जहाँ सहर बसेका छन् त्यसअनुसार दिनका लागि भनेर जुन भनिरहनु भएको छ त्यो कुरो त ठिक जस्तो लाग्छ यसो हेर्दाखेरि।
रामनाथ अधिकारी सहकारी।
तर प्रक्रियागत रूपमा हेर्दाखेरिमा सदन नजिक आउँदैछ, सदन राख्ने बेला भइसकेको छ, विगतमा यति समय सदन चलिरहने समय हो भने अहिले किन सदन नडाकेको भन्ने किसिमको कुराकानी पनि अर्कोतिर टिका टिप्पणीको विषय बन्नु स्वाभाविक हो। फेरि त्यसलाई
हजुर, यहाँले भन्नुभयो नि सहकारी मन्त्री समथिङ अधिकारी होइन, उहाँले चाहिँ सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीहरूलाई, भूमिहीनहरूलाई जग्गा दिनलाई यो विधेयक ल्याएको हो अथवा चाहिँ सहकारीहरूलाई चाहिँ सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन यो ल्याएको हो भनेको छैन।
हो ल्याउनलाई।
तर कतिपय विज्ञहरूले त यसलाई पनि फरक ढङ्गले हेरेको छ नि। सहकारीको सन्दर्भमा एउटा कुरा होला, तर त्यो भूमि सम्बन्धी अध्यादेश चाहिँ जुन आएको छ यो चाहिँ देशद्रोही किसिमको छ समेत भनेका छन् कि विज्ञहरूले। यो चाहिँ अलिकति खराब नियत राखेर भ्रष्टहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई अझ प्रोत्साहित गर्ने र मुलुकको सम्पत्ति र सार्वजनिक जमिन चाहिँ दोहन गर्ने ढङ्गले यो खराब नियत बोकेर आएको छ पनि भन्छन् कि अध्यादेशभरि।
अब हामीले चाहिँ प्रत्येक चुनावहरूका घोषणापत्रहरू हेरेर त त्यो पार्टी सरकारमा जाँदाखेरिमा घोषणापत्रमा केन्द्रित भएर काम गरेको छ कि छैन भन्दा छैन, प्रष्ट देखिन्छ। अब कसै कसैले गर्न चाहेको हुनसक्छ, त्यो परिस्थिति नमिलेको हुनसक्छ। कारण के त भन्दा लोभी पापीको जमात ठुलो भयो, त्यो कारणले गर्दाखेरि पनि अब उनीहरूले चाहे अनुसारको गर्न नसकेको स्थिति हुनसक्छ। त्यसले गर्दा प्रत्येक ठाउँमा हामीले शङ्का गर्नु चाहिँ हुँदैन। अब भोलिका दिनमा परिणाम के आउँछ भन्ने किसिमको कुराकानीहरूबाट त्यसको भने व्याख्या विश्लेषण अथवा विवेचना गर्नुपर्ने हुन्छ।
हजुर, हामी निषेधको राजनीति हुँदैछ कि भन्ने ढङ्गले अहिले सत्ता के हो, किन सत्तामा जान मरिहत्ते गर्छन्, संसद किन प्रभावहीन जस्तो देखिन्छ भन्नेमा अहिले यहाँले संवादबाट अगाडि बढाइरहनु भएको छ होइन। यो अध्यादेशमै आशंकाको कुरा गर्दा छ नि, मैले यो अध्यादेशको सन्दर्भमा केही विज्ञहरूसँग पनि योभन्दा अगाडि पनि सरस्वती कुरा गरिरहेको थिएँ होइन। एकपछि अर्को सरकारले ल्याएका ऐनहरूलाई सर्वोच्च अदालतले खारेज गर्दै गएपछि र बदर गर्दै गएपछि यो सरकारले फेरि घुमाउरो बाटोले नेपालको वन क्षेत्रका जमिनहरू अनि अस्थायी रूपमा क्रिएट गरेका सुकुम्बासीहरू, नाममात्रका सुकुम्बासीहरू र त्यो सार्वजनिक जमिन अतिक्रमण गरेकाहरूलाई चाहिँ पुरस्कृत गर्नको लागि यो भूमि सम्बन्धी अध्यादेश आइरहेको छ। र यसले चाहिँ अब अलि अगाडि निकै चर्चामा रहेको र संसदभित्र पनि आवाज उठिरहेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई अब नियमबद्ध रूपले चाहिँ यसलाई व्यवस्थापन गर्न पनि यो अध्यादेश आएको पनि भन्छन्। तपाईँले त्यो ढङ्गले हेर्नु भएको छ यसमा?
अब होइन, यसो अन्तरकुन्तरमा त अब यसमा केही दूषित मनहरू पनि सक्रिय हुन सक्लान्, हुनसक्छ। त्यो अब त्यसका बारेमा अब हामीले यहाँ बसेर यो हो र यो होइन भने कसैलाई सफाइ दिन सक्ने सम्भावना पनि छैन। अब यो हो नै हो भनेर त्यसलाई कुनैलाई अब त्यो तत्कालै आरोपित गर्ने सम्भावना पनि हुँदैन अथवा त्यस्तो गर्नु पनि हुँदैन। राम्रो काम गर्ने चाहनेलाई प्रोत्साहन पनि गर्नुपर्छ। नेपालमा यो भूमिसँग सम्बन्धित कुराहरू यो राजनीति चाहिँ एकदमै जकडिएर गएको अवस्था हो। किनभने हामीले त्यो देख्यौँ सबैतिरका देख्दाखेरिमा अब नुवाकोटकै दरबारको कुराकानी अहिले हालसाल आइरहेछ, असेरा दरबारको आइरहेछ, अब त्यही गिरिबन्धुको आइरहेछ, ठाउँ ठाउँका जङ्गलहरू फडानी गरेर बिघाका बिघा सबै बस्ती बसालेको कुराकानी पनि आइरहेको छ, नआएको होइन।
सेरा दरबार।
अब एउटा गोरीसिंगे बजार भनेर यतापट्टि कपिलवस्तुतिरको गोरीसिंगे बजार, त्यसपछि बुटोलतिरका पनि केही बजारहरू छन्, यतापट्टि धरानतिरको केही बजारहरू जहाँ बजार बसिसकेका छन् तर उनीहरूको लाल पूर्जा छैन, तिनीहरूलाई दिनुपर्छ भनेर मन्त्रीले भनेको कारणले गर्दाखेरिमा अब त्यो कतिपय ठाउँमा सुनियत पनि हुनसक्छ एउटा बाटो, तर यो जग्गा दिने कुरामा त म आफै पनि व्यक्तिगत रूपमा सहमत होइन। कारण किन मान्छेलाई सिप दिनुपर्छ, रोजगारी दिनुपर्छ, विभिन्न तरिकाले विदेश पठाउने कुराहरू राज्यले केही लगानी गरेर दिनुपर्छ। किन आखिर सानो जागिर खाएको मान्छे पनि त काठमाडौँमा डेरामा बसेर आफ्नो निर्वाह गरिरहेको अवस्था छ नि, घरायसी स्थिति कमजोर भएका मान्छेहरू पनि जग्गा दिएर त्यो जग्गाका आधारले एउटा घडेरी दिँदैमा घडेरीका आधारले उसको व्यवस्थापन सबै हुन्छ भन्ने कुरो त छैन। यो दिने कुरा त ठिक होइन, तर किन पहिलेदेखि एउटा रोग के पैदा भने प्रत्येक सरकार आउने बित्तिकै पुरानो सुकुम्बासी आयोग विघटन गर्ने, नयाँ गठन गर्ने, पुरानो विघटन गर्ने, नयाँ गठन गर्ने, यो खाइखेल हो।
मान्छेहरू लागे कि त्यसले गर्दा मान्छेलाई यसैबाट पनि कतिलाई अन्याय पनि भएको होला, शोषण पनि भएको होला, कतिपय जायज तरिकाले लाल पूर्जा पाउनु पर्ने ठाउँ नपाएको पनि हुन सक्छन्। त्यसमा प्रतिपक्षी दलमा रहेका जुन दलहरू छन् अलि अलि एउटा मोर्चाको रूपमा अगाडि बढिराखेका छन्, उनीहरू पनि सचेत हुनुपर्छ र सही ठाउँमा यो ठिक यो बेठिक, किन उनीहरूको पनि आफ्ना कार्यकर्ता ठाउँ ठाउँमा छन्, यो ठिक यो बेठिक भनेर भन्नुपर्छ र सत्ता पक्षमा भएका मान्छेले पनि बलमिच्याइ गरेर दुष्कर्म गर्न हुँदैन भन्ने लाग्छ मलाई त।
हजुर, अहिले त यो अध्यादेशबाट सशङ्कित भएका विपक्षीहरूले त मोर्चा नै बनाएर अध्यादेशलाई सकेसम्म फिर्ता लिन लाउने, होइन भने संसद बोलाएर त्यसमा छलफल गरौँ, यदि संसद बसाउँदैन र या आह्वान गर्दैन सरकारले भने विशेष संसद बैठकै आह्वान गरेर भए पनि सरकारलाई चाहिँ यसबाट ब्याक गराउने भन्ने ढङ्गको मोर्चाको त्यो मुभ देखिन्छ नि।
होइन, संसद पनि हामीले अब संसदीय व्यवस्थामा संसदलाई माइनस गरेर अगाडि जाने त अब त्यो दुस्साहस मात्रै हो, त्यो त सम्भवै छैन। तर संसदले पनि गतिलो काम गरेन कि, जस्तै निजामती नियमावलीको विधेयकको कुराहरू, शिक्षाको कुराकानी गर्नु, युनिभर्सिटी उच्च शिक्षाको बारेमा हेर्ने भने माध्यमिक तहको शिक्षा र उच्च शिक्षाको बारेमा, युनिभर्सिटी तहको शिक्षाको बारेमा, आर्मी पुलिसहरूको बारेमा पनि जति पनि विधेयक आउनुपर्ने त्यो विधेयकहरू आएका छैनन्। आए पनि यति अल्मलिन्छन्, यति अल्मलिन्छन्, यति अल्मलिन्छन्, त्यो समितिहरू के का लागि बनेका हुन्, त्यो समितिहरूले के काम गर्छन्, काम नगरिकन तलब खान पाउनुपर्छ भन्ने सभासदले कहाँबाट शिक्षा प्राप्त गरे होइन, आनन्दसँग बसेर। त्यही कुरा हामी प्राध्यापकहरूले काम नगरिकन तलब खाइदिने, अरू कर्मचारीले काम नगरिकन तलब खाने, अथवा पुलिस आर्मीले पनि काम नगरिकन तलब खाने, सबैको दिमागमा त्यस्तो पर्न थाल्यो भने यो देश कहाँ जान्छ? राजनेताहरूले त कमसेकम काम गरे बापत हामीले यति काम गरेका छौँ, यसो गरेका छौँ, यसो गरेका छौँ भनेर राज्यलाई दिन सक्ने किसिमको, देशको विकासका लागि राम्रो गर्न सक्ने किसिमका कामहरूमा अगाडि बढेको भए हुन्थ्यो। मैले अघि नै भनिसकेँ, बजेट भाषण हुन्छ तर त्यहाँ छलफल हुन्छ, तर जिरो, त्यसको परिणाम जिरो हुन्छ भनिसकेपछि केही अर्थ छैन। यो सदन भनेको अब यो देखाउने दाँत मात्रै जस्तो भयो कि।
उसमा त हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो बुझेरै होला कि क्या हो है, अब उहाँले भन्नुहुन्छ नि बारम्बार सार्वजनिक समारोहहरूमा पनि कानुन भनेर यस्तो हुनुपर्छ, लगानीलाई रोक्ने, विकासलाई रोक्ने किसिमको हुनु भएन, कामलाई अगाडि बढाउने र सहजीकरण गर्ने कानुन बन्नुपर्छ भनेर उहाँ बोलिरहनु भएको छ नि। त्यसकारण आवश्यक देखेर अहिलेका यो अध्यादेशहरू ल्याएको भन्नुभएको छ। संसद बसेको अवस्थामा अल्झिरहने टाइपको देखियो, संसदले फेरि समितिहरूलाई पठाउने, समितिले फेरि संसदलाई पठाउने, त्यहाँ विवाद भइरहने होइन।
हो हो,
बरु त्यो अल्झिनु सट्टा चाहिँ अहिले नै अध्यादेशबाट ल्याएर कार्यान्वयन गरौँ, संसद बसेपछि पास गराइहालौँ न भनेर उहाँले उसले राम्रै सोचले अध्यादेश ल्याउनु भएको हुनसक्छ कि।
विवाद होइन, यो त सदन जुन दिन सदन सुरु हुन्छ त्यस दिन चाहिँ यसलाई टेबल गर्नुपर्ने हुन्छ। टेबल गर्नुपर्ने भए त त्यो त सदनको सम्पत्ति भइहाल्यो। अब त्यहाँ गर्ने, अब त्यसको बारेमा माथा पच्चिसी गर्ने ठाउँ त त्यो छँदैछ, तर यतापट्टि काम गर्न त रोकिएन नि, अगाडि बढ्ने भयो। त्यो कुनै ठाउँमा दुष्कर्म गर्न लाग्यो भने ठाउँ ठाउँमा आफ्ना कार्यकर्ताहरू छन्, त्यो कार्यकर्ता मार्फत मिडियामा आउनु पऱ्यो। आउने चुनावमा त्यसै कारणले गर्दाखेरि माथि जाने तल झर्ने पनि त सम्भावना हुनसक्छ नि। किनभने हामीले गिरिबन्धुको कुराकानी गरिरहेका छौँ, सेरा दरबारको कुराकानी गरिरहेका छौँ, उहाँ बर्दियाका जग्गाको कुराकानी भइरहेछ, ललिता निवासको जग्गाका कुरा भइरहेको, सबै ठाउँमा जग्गाका यी विवादहरू जुन छन् यिनीहरूले त तिनीहरूले पनि कसैलाई उचाल्ने थेचार्ने त गरिरहेको छैन, अहिले पनि चुनावहरूमा त गरिरहेको छ। त्यसले गर्दा यसमा पनि त्यो हुनसक्छ। त्यसले गर्दा अब नकारात्मक तरिकाले अगाडि बढिराखेको रहेछ भने त्यसलाई चाहिँ थच्काउनुपर्छ अथवा रोक्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने हो मेरो त।
कतिपय कानुनविद र यो संरक्षणविदहरूले चाहिँ अहिलेका नेताहरू र सरकारको आँखा नै सार्वजनिक जग्गामा गइरहेछ भन्छन् कि सार्वजनिक जग्गालाई कसरी व्यक्तिको नाममा लिएर आएर त्यसबाट मुनाफा कमाउने भन्नेमा विज्ञले दिएको सुझावभन्दा व्यापारीले दिएको या भूमाफियाहरूले दिएको सुझावलाई सरकारले ग्रहण गरिरहेको छ भन्छन्।
अनि त्यो त गलत काम हो फेरि। त्यसरी भूमाफियासँग मिलेर त्यो गरेको भए त त्यो त गलत काम हो, त्यस्तो गर्नु हुँदैन। अब यहाँ त अहिले त टुक्रा टुक्रा जग्गा दिने कुराहरू, घर बनाएको जग्गाहरू उसको नाममा लाल पूर्जा दिने कुराहरू न आएको छ अहिले त। बाहिर मिडियामा आएको कुरा त्यही हो, विधेयकमा भएको कुरा पनि त्यो सुकुम्बासी आयोग गठन गरेर त्यसमार्फत, किनभने त्यहाँ त प्लटका प्लट दिने सम्भावना त छैन, त्यसमा त विधेयकमा त त्यस्तो छैन, त्यो त सम्भावना छैन। साना साना टुक्रा दिँदाखेरिमा त्यति साह्रो भूमाफिया नै मौलाउने किसिमको कुराकानी त सम्भव कम होला जस्तो लाग्छ मलाई त।
हदबन्दीभन्दा बढी अन्य उपयोगमा रहेका जमिनहरूलाई अब व्यक्तिको नाममा लिएर आएर टुक्रा पारेर दिन सकिनेछ भन्ने आशय।
त्यो त होइन, त्यो त त्यस्तो त्यो गरियो भने त गलत हो फेरि, त्यो गरियो भने त गलत हो, आम रूपमा सबैले विरोध गर्छन्, भोलिका दिनमा अप्ठ्यारो पर्छ, राज्य सत्ता सञ्चालकहरूलाई नै अप्ठ्यारो पर्छ र फस्छन् त्यो कुरो त।
हजुर, यहाँले सत्ताको कुरा गर्दाखेरि संसदको औचित्यमाथि यहाँले निकै गम्भीर प्रश्न उठाउनुभयो अघि। दिनभरि रातभरि त्यत्रो खर्च गरेर बहस चल्छ, छलफल हुन्छ, विषयगत मुद्दाहरू त्यहाँ पेश भएर छलफल हुन्छ, तर सुझाव आएकालाई कमाएर फुल स्टपसम्म पनि संशोधन हुँदैन भन्नेमा छ नि।
यति हुँदाहुँदै पनि यो अभ्यासलाई किन विश्वव्यापी रूपमा यो राम्रो व्यवस्थाको रूपमा लिइन्छ? यहाँको बुझाइ के छ?
यसो हो, अब यो त 5-5 वर्षमा चुनाव हुने होइन, नेपालको सन्दर्भमा सायद अब यसलाई अलिकति समय लियो है मैले।
कि नेपालको सन्दर्भमा मात्रै त्यस्तो प्लिज?
अब यो नेपालमा कस्तो देखियो भन्नु होला भने विगतलाई गाली गरेर वर्तमानमा शासन चलाउने के। पहिले पहिले राणाहरूलाई गाली गरेर शासन चलाएको हामीले पञ्चायतकालमा एकदम देख्यौँ, पञ्चहरूले यदि राणालाई गाली गर्थे सीमै भएन। त्यसपछि हामी पछिल्लो चरणमा आएर पञ्चहरूलाई गाली गर्ने, त्यसपछि शासन चलाउने, अहिले आएर राजतन्त्रलाई गाली गर्ने, त्यो शासन चलाउने निषेधको राजनीति। अब यो सबै गठबन्धन चुनावमा हुने गठबन्धनहरू पनि त्यो निषेधकै कारण हो कि त्यहाँ जुन शक्ति छ शक्तिलाई हराउनका लागि अथवा जुन बलियो छ कुन ठाउँमा कुन बलियो छ, कुन ठाउँमा कुन बलियो छ, कुन ठाउँमा कुन बलियो छ सरोकार छैन, विचार सिद्धान्तसँग सरोकार भएन। त्यसलाई समग्रमा हेर्दाखेरिमा निषेधको राजनीति आम रूपमा त नेपालको चरित्र नै बनिसक्यो। जसरी भए पनि निषेध गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, यसलाई भना किनारा लगाउनुपर्छ भन्ने किसिमको कुराकानी। दुर्भाग्य के हो भने निषेध गरेर राम्रो काम गरिदिया भए केही फरक पर्दैन, विगतलाई मान्छेले सम्झन्थेन। अहिले त पुरानो व्यवस्थाबाट ठिक थियो, यस्तोबाट ठिक थियो, यस्तोबाट ठिक थियो भनेर अन्तरको अन्तर हामीले सुन्न पाउँछौँ, मिडियाले भनेको पाउँछौँ र त्यो कार्य त्यो बोल्ने मान्छेहरूले मिडियामा अवसर पाएको देख्छौँ अथवा मिडियाका मार्फत सन्देश आएको देख्छौँ र तल्लो तहमा भोटरको तहमा जाँदाखेरिमा हामीले त्यो कुरा देख्न पाउँछौँ। एउटा पाटो। दोस्रो पाटो भनेको प्रत्येक पार्टीको नेतृत्वमा केही प्रतिशत बदमासहरू छन्। हेर्नुहोस् है, शब्द एकदम खरो शब्द पऱ्यो भने बदमास, केही प्रतिशत बदमास छन्।
केही प्रतिशत कि धेरै प्रतिशत?
त्यही मान्छेको पत्रिकामा भ्रष्टाचारीको रूपमा अथवा माफियाको रूपमा, तस्करको रूपमा नाम आइराखेको हुन्छ। त्यही मान्छे सार्वजनिक ठाउँमा प्रशिक्षण दिन गइराखेको हुन्छ, उता प्रशिक्षण लिने मान्छे त्यो पत्रिका बोकेर गइराखेको हुन्छ, अगाडि चाहिँ तस्कर अथवा भ्रष्टाचारी अथवा जेसुकै भनौँ न त्यो मान्छेले प्रशिक्षण दिइराखेको छ। यसको अर्थ पार्टीमा उसको हैसियत माथि छ, नभए प्रशिक्षण दिन जान्थेन। त्यसले गर्दा त्यो एमालेमा पनि, कङ्ग्रेसमा पनि, माओवादीमा पनि त्यस्ता मान्छेहरू छन्। तिनलाई किनारा जबसम्म लगाउँदैनन् तबसम्म पार्टी शुद्धिकरण हुँदैन, एउटा कारण। दोस्रो कारण, जुन पार्टीमा भीमकाय सङ्गठनहरू बनाउँछन् त्यो पार्टी चल्दैन। जति टाउका त्यति धेरै बोली, त्यहाँ सिर्जना हुँदैन। सिर्जना गर्ने भनेको कमिटी चलाउने भनेको सानो कमिटीले चलाउने हो कि। अब त्यो सानो कमिटीले भन्नुको अर्थ फेरि एउटा सिङ्गलले चलाउँदाखेरि पनि त्यो अहिलेको अवस्थामा कमिटी पार्टी चल्दैन, एउटा सल्लाह गर्ने एउटा टिम चाहिन्छ। त्यसले गर्दाखेरिमा अहिले पार्टी कमिटीहरू हेर्दाखेरिमा सबै हेर्नुहोस् न, त्यो आफ्नो कुनै पनि एउटा निश्चित ठाउँमा आफ्नै अफिसमा बसेर मिटिङ गर्न नसक्ने किसिमका कमिटीहरू बनाएका छन् र कुनै कुनै कमिटी त यस्तो यदि अनावश्यक कमिटीहरू छन् कतिपय पार्टीहरूमा, त्यसले गर्दा यो समस्या भएको, माओवादीहरूमा 10वटा चिरा हुनु, एमालेमा पनि असन्तुष्टि देखिनु, काङ्ग्रेसमा पनि त्यो देखिनु, यी सबै भएको कारण के भन्दा केही प्रतिशत ती माथिल्लो तहमा ती माथिकै मान्छेहरूले समातेर काखी च्यापेर राखेका तिनीहरू जुन अब किन कैफियतवाला भनौँ न, अब अर्को भन्दा कैफियतवाला डामिएका, अब तिनलाई कहिले मिडियाले डामे होला, त्यो वास्तविक पनि होला अवास्तविक पनि होला, त्यसको छिनोफानो गरेर बाहिर मिडियामा ल्याएर अथवा बाहिर लिएर आएर त्यो धोइ पखाली गर्नु पर्थ्यो नि, नगरेको भए त यो होइन भनेर भन्न सक्नु पर्थ्यो नि, त्यो पनि गर्न नसक्ने, मिडियामा आएका कुराहरूलाई यथावत छोडिदिने, तर आफू आफ्नो किसिमले चल्दाखेरिमा यो समस्या पऱ्यो।
ए
अब दोस्रो कुरो भनेको नेता र कार्यकर्ताको बिचमा दूरी बढिया छ। नेताको घरमा कार्यकर्ता गयो भने त्यही पनि भेट्न गाह्रो, त्यसका लागि सहज तरिकाको ढोका खुलेको हुँदैन। दोस्रो कुरो गइहाल्यो भने पनि उसले चाहिँ आफ्ना मनका कुरा राखेर त्यो लिनेले लिँदैन कि। तेस्रो कुरो के भोटर र फेरि कार्यकर्ताको बिचमा पनि दूरी बढिया छ। कारण के भने भोटरलाई यस्तो बनाइदिए कि पानको पात बनाइदिए कि जता भोट हाले पनि हुन्छ, त्यो फल्लो पार्टी र हामी मिलिसक्यौँ, तिमीले उता भोट हाले पनि हुन्छ एउटा चुनावमा, अर्को चुनावमा उता भोट हाले पनि हुन्छ भनेको छ, एउटा क्षेत्रमा एउटा पार्टीलाई भनेको छ, अर्को क्षेत्रमा अर्को पार्टीलाई भनेको छ। त्यसले गर्दाखेरिमा सबैतिर के हो भन्दा त्यो जुन सूत्र हो, सम्बन्ध सूत्र, त्यो टुटिसकेको छ। नेता कार्यकर्ताको घरमा जान राजी छैन, कारण के भन्दा ऊ म छुट्टै वर्गको मन छ है। कार्यकर्ता जनताको बिचमा जाँदा तथानाम गाली खान्छ, किन आखिर कार्यकर्ता जनताकै बिचमा छ त्यो त, तर तथानाम गाली खान्छ। उसले पार्टीका कुरा गऱ्यो भने तपाईँ ए फल्ना झोले आइस भने ठाडै भन्नाले टिका टिप्पणी गरिराखेका हुन्छन्। त्यसले गर्दा त्यो उसले पनि भन्न पक्षमा छैन। अब भन्नु न उपत्यकाभित्रको हिजोको विगतका चुनावहरू, अहिले आएका चुनावहरूको प्रतिनिधिहरू हेर्नुहोस् त, कुन पार्टीका थिए विगतमा, अहिले कुन पार्टीका छन्। अधिकांश सहरहरूमा हेर्नुहोस्, पत्याउँदै नपत्याएको तपाईँहरू जस्ता मिडियाका साथीहरू बाहिर आएर चुनावको नेतृत्व, पार्टीको नेतृत्व लिएर चुनावमा कहाँ अब हामीले आफैले पनि कल्पना नगरेका मान्छेहरू, स्वतन्त्र मान्छेहरूदेखि लिएर आइरहेका छन्। कारण के त यो सबै असन्तुष्टिको कारण हो। त्यसले गर्दाखेरिमा अब यो चाहिँ के हो भने यता चिन्दै नचिनेकाले भोट पाउनुको अर्थ के त भन्दा उताको रिस मात्र हो। यसले केही काम गरेर भोट पाएको त होइन,
स्थापित भनेका दल र दलका नेताहरूले केही गर्न नसकेपछि असन्तुष्टिको मत अर्को
केही गर्न नसकेको कि उता उता गयो अथवा उता गयो। अब त्यो कार्य यिनीहरू चाहिँ कहिलेसम्म शुद्ध भन्नाले आफ्नो ठाउँमा आउन सक्दैनन् भन्ने ती पार्टीमा शुद्धिकरण चाहियो, कमिटी चुस्त दुरुस्त चाहियो, नेता कार्यकर्ताको बिचमा जान पर्यो, कार्यकर्ताले नेतालाई लिएर जनताको बिचमा लान पर्यो। त्यो छैन, अर्काले आयोजना गरिदिएको, अर्काले भेला गरिदिएको कार्यक्रममा मञ्चमा सटक्क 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 हल्लाउँदै गयो, भाषण गरेर उपदेश दियो, त्यहाँ साइड लगाएर हिँड्यो, न उसँग भेट्न पाउँछ न के गर्छ। त्यस्ता उपदेश त अहिले त सबै मिडियाले तपाईँले प्रचार गरिरहनु भएको छ त, युट्युबरले प्रचार गरिरहेको छ त।
भनेपछि नेतृत्वमा सुधार नआउँदा मत अन्ततिर गइरहेछ भन्ने यहाँको चिन्ता भएन।
हो त, एकदमै
एउटा भीमकाय सङ्गठनहरू पार्टीभित्र बढिरहेका छन् जसको परिणाम पनि यो आइरहेछ भन्नुभयो होइन।
हो।
यहाँले पार्टीको नामै लिएर भयो, काङ्ग्रेस, कम्युनिस्ट अथवा होइन एमाले, माओवादी, काङ्ग्रेस सबैमा त्यो देखिन्छ भनेर होइन।
माओवादी सबै
अहिले यहाँले भन्नुभयो नि अलिक गम्भीर कुरा पनि जस्तो लाग्यो, जस्तो सरकार र जनता बिचको सम्बन्ध टुटिरहेको छ अनि नेतृत्व र ग्रासरुटका कार्यकर्ता बिचको सम्बन्ध टुटिरहेछ भन्नुभएको छ नि।
हो।
यो के नेतृत्वको आनी बानी या रहनसहन या जीवनशैलीमा परिवर्तन आएपछि जनता चाहिँ वाक्क भएका हुन्?
जनता वाक्क त कसरी के कारणले भयो भन्नुलाई भने नेतृत्व चाहिँ म छुट्टै वर्गको भन्न ठान्न थालिसक्यो।
त्यही त आनी बानी स्वभाव
आनी बानी, उसको आनी बानी खाने अब सबै कुरामा उसको छुट्टै वर्ग भयो, उसलाई चाहिँ खुवाउने, उसको आनी बानीसँग लय मिलाउन सक्ने मान्छे उसको नजिक हुने भयो, नभए त्यो नहुने स्थिति बन्यो। त्यो कारणले गर्दाखेरिमा कार्यकर्ता पनि वाक्क हुन थालिसक्यो। कारण के भने नेताको अगाडि एउटा कुरा भन्छ, होइन हामीले यसो गरिरहेको छौँ भन्छ, जनता अगाडि गएर उता गएर भन्दैन हो, कमिटीमा बस्छ, कमिटीमा बस्न हानथाप गरिराखेको हुन्छ, त्यस्तैलाई फेरि कमिटीमा लिएर गएका हुन्छन्। र यो अहिले सबै समग्रमा हेर्दाखेरि एमाले, काङ्ग्रेस, अब माओवादी लगायतका अधिकांश पार्टी भनौँ न, यो अनुहारवादी हुने यिनीहरू, कुनै सिद्धान्त छैन, अहिले विचार छैन, सबै अनुहार, जसको अनुहार देख्यो अनुहारका आधारले मान्छेको छनौट गर्ने र त्यसअनुसार जिम्मेवारी दिने, त्यसअनुसार अगाडि बढाउने किसिमको कुराकानी देखेँ।
विचार छैन। मार्क्स लेनिन के भन्छन् त तिनीहरू?
कारण के भन्नु होला भने एउटै मान्छेलाई एक ठाउँमा जिम्मेवारी दिइसकेपछि उसको कार्यकाल सकिँदाखेरि त्यसको त कुनै मूल्याङ्कन गर्ने एउटा परिपाटीको एउटा ढाँचाकाचा हुन पऱ्यो नि, केही छैन।
एबिसी सबै पार्टीमा
फेरि रिपिट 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 गरेर त्यसलाई जिम्मेवारी दिइरहेको, सबै पार्टीमा त्यस्तो देखिरहेको छ त, रिपिट गरेर त्यही मान्छेलाई दिइरहेको छ, जबकि त्यसभन्दा अघिल्लो कार्यकाल कुनै पनि ठाउँमा जिम्मेवारी, एबिसी कुनै ठाउँमा जिम्मेवारी लिएको छ, त्यसले राम्रोसँग काम गरेको छैन, फेरि त्यसलाई जिम्मेवारी दिइरहेछ। कारण फेरि त्यस्तै मान्छे त्योभन्दा क्षमतावान मान्छे अर्को हिँडिरहेछ, उसलाई दिँदैन कि उसलाई नदिनुको पछाडि के त भन्दा ऊ त त्यो स्वतः निष्क्रिय हुन्छ।
जसलाई जिम्मेवारी दिएको छ उसले चाहिँ अलिकति साम दाम दण्ड भेद सबै प्रयोग गर्न सक्नेलाई त दिएको छ नि।
होइन त अनुहार भयो, अरू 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 नभनौँ न।
यस्तो छ नि, अहिले यहाँले भन्नुभयो नि त्यो जुन सम्बन्ध चाहिँ ग्याप आइरहेछ भनेर नेतृत्व र कार्यकर्ता बिच अनि सरकार र पब्लिक जनता बिचको सम्बन्ध भइरहेछ नि, यो सबैलाई आकलन गरेर अहिलेको शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारले र नेतृत्वले त्यो बुझेरै अब यो सरकार चाहिँ अलिकति निषेधको बाटोमा अगाडि बढ्यो भनेर पनि आकलन गर्न थालिएको छ नि।
निषेध त अब यो मैले अघि भनिसकेँ हजुरलाई, किनभने विगतलाई गाली गर्ने र वर्तमानमा अगाडि बढ्ने
आफूप्रति पनि आकर्षित हुन सकेनन् होइन, उनीहरूको रहनसहन र आनीबानीले विलासी जीवन बिताइरहने, अर्काले तयार पारिदिएको सभामा गएर भाषण गर्यो फेरि फर्किहाल्ने होइन, त्यसपछि मत त अर्कोतिर गइरहेछ नि, त्यो मत अर्कोतिर नजाओस् भनेर यो सरकार अध्यादेश ल्याएर होस् या यो वा त्यो बहानामा कानुन परिवर्तन गरेर साना दलहरूलाई निषेध गर्ने र आफू मात्रै स्थापित हुने रणनीतिमा यो सरकार छ भन्छन् के।
यसो भयो, कसैले निषेध गरेर निषेध हुँदो रहेछ। बालेनलाई कसले निषेध गर्न खोजे होइन र? निषेध गर्न खोजे हो नि। अब रवि लामिछानेलाई उचाल्न कसले खोजेको थियो, कसरी खोजेको थियो? खोजेको थिएन नि। माओवादी त्यो 17 वर्ष के त्यत्रो समयसम्म 17-17 हजार मान्छेहरूले शहादत प्राप्त गरे, त्यत्रो मान्छेहरू मरेर त्यस्तो भएको पार्टीले र रविको पार्टीले बराबर भोट ल्याएन, ल्यायो नि। त्यसो निषेध त कसैले गरेर हुँदैन। हेर्नुहोस्, अब यति स्वतन्त्र भइसके मान्छेहरू, यति सचेत बनाइसके अहिलेको वर्तमान प्रविधि अथवा मिडियाहरूले मान्छेहरूलाई, भोटरहरूलाई, अब यहाँ अभिभावकले विदेशमा भएका आफ्ना छोराछोरीसँग फोन गरेर भए पनि कसलाई भोट हाल भनेर भन्न थालिसक्यो भने अब हामी आफ्नै छोराछोरीलाई तिमीले यहाँ भोट हाल भन्यो भन्दा नमान्ने स्थिति बनिसक्यो। कारण के त भन्दा हामीले पनि चित्त बुझाउनु पर्ने, जवाफ दिने ठाउँमा त प्रत्येक मान्छेहरू प्रत्येक ठाउँमा छन् नि, जवाब दिन सक्ने अवस्थामा छैनन् भनिसकेपछि भनौँ न हाम्रा अघिल्ला, हामीभन्दा अघिल्ला पुस्ताहरू अथवा हाम्रा बुवा पुस्ताहरू पञ्च भएर हिँड्नुहुन्थ्यो। हामी चाहिँ त्यसलाई तोड्नुपर्छ र त्यसको विरोधमा हिँड्नुपर्छ भनेर मोर्चाबन्दी गर्दै पञ्चायतकालमा सांस्कृतिक कार्यक्रम गरेर नेपालभरि विभिन्न ठाउँमा हामी डुल्थ्यौँ, हिँड्थ्यौँ, गतिविधिहरू गर्थ्यौँ। त्यस्तै हाम्रा छोराहरू फेरि हाम्रा कुराहरूलाई निषेध गरेर उनीहरू हिँडिराखेको स्थिति कारण के त भन्दाखेरि हामीले माथिका नेताले गरेका कामका राम्रोसँग उचित तरिकाले जवाब दिन नसकेको कारणले नै भएको हो। अब त्यो त बढ्दै जान्छ हेर्नुहोस्, आजभन्दा
भनेपछि सरकारले चाहँदैमा निषेधको राजनीति त लागू हुँदैन नि होइन? यहाँले त भन्नुभयो नि, अहिले उदाहरणै दिनुभयो नि यहाँले केही पात्रहरूको त।
सम्भवै छैन कि सब, किन सम्भवै छैन, किनभने सदन चलाएर पनि केही अर्थ छैन। किन सदनको मैले बजेटको सन्दर्भमा भनिहालेँ, यो फकटियामा खाने थलो हो त्यो भन्ने कुरो देखियो। त्यो तिनले त्यहाँको जति खर्च वर्च हुन्छ त्यो हिसाबले त बाहिर सर्लक्क तपाईँहरूले ल्याइदिनु र मात्रै हो। अब त्यो खर्च र त्यो गरेको काम हेर्दाखेरिमा एकदम लाजमर्दो छ एउटा पाटो। दोस्रो पाटो जनता र नेताको बिचमा यति दूरी बढिसकेको छ कि त्यो कल्पनै गर्न सकिँदैन। किन नेता जनताको बिचमा जानै चाहँदैन कि। कार्यक्रम आयोजना जसले गरेको छ, त्यसको संयोजन जसले गरेको छ, त्यहाँको व्यवस्थापनमा भीमकाय तरिकाले अथवा एकदम सक्रियतापूर्वक लागेको छ, कसरी यो कार्यक्रम आयोजना गर्नुभयो भनेर पनि त्यहाँ गएको प्रमुख अतिथि अथवा त्यहाँको अतिथिले सोध्न त्यसलाई फुर्सद हुँदैन अथवा जाँगर हुँदैन अथवा हैसियत हुँदैन।
औपचारिक कार्यक्रम सकेर कुन बेला फर्किने,
जान्छ, अब उपदेश दिन्छ, त्यसपछि उपदेश दिन्छ, भाषण गर्छ ओर्छ र सट्ट साइड लाएर हिँडिराखेको हुन्छ, अथवा कुनै होटलमा कुनै ठाउँमा लिएर मस्तसँग खाइदिएन, खाएको कुरा भन्छ, चाहे स्वदेशको कुरा होस् चाहे विदेशमा जाँदा कुरा होस्। अब यो चाहिँ लाज मर्दो भएको कारणले गर्दा यो आजभन्दा यही तरिकाले हेर्नुहोस् है, यही तरिकाले अगाडि बढ्दै गयो भने देश अराजकतातिर जान्छ।
यही तरिकाले गयो भने देश चाहिँ अराजकतातर्फ कि दलभित्र चाहिँ अराजकता बढ्ने,
किनभने होइन आखिरीमा जनता बिनाको देश त कसो सम्भव छैन। अब यसै गइसकेपछि देशै अराजकतातिर जाने भन्ने कुरो, देश भनेको त माटो आफै चल्ने त होइन, होइन। अब किन अराजकतातिर जान्छ भन्नु होला भने कसैले कसैलाई नमानिसकेपछि त भोलिका दिनमा कसको प्रतिनिधि को, महानगरको प्रतिनिधि अर्को भए जस्तो ललितपुरको प्रतिनिधि को, अथवा स्याङ्जाको मेरो जिल्लाको प्रतिनिधि को, अथवा अर्को जिल्लाको प्रतिनिधि को भनेर कसैले अनुमान गर्न सक्दैन नि।
त्यो खतरनाक अवस्था निम्तिने,
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। किन कल्पना नामै नसुनेका मान्छेलाई मान्छेले भोट हालेको कारण के त भन्दा यो बदमास हो भनेर जसलाई चिनिएको छ त्यो बदमास हो, नचिनेको मान्छे कस्तो कस्तो थाहा छैन तर भोट हाल्छ,
ए त्यसकारण खतरा बढ्दो छ भन्नुभयो।
खतरा बढ्दो छ।
हामी छोटो विश्राम लिन्छौँ, छोटो विश्राम।
धन्यवाद।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग विश्लेषक प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी मुलुकमा निषेधको राजनीति अगाडि बढ्यो भने त्यसको परिणाम कस्तो आउन सक्ला, विपक्षी दलहरू किन सशङ्कित भइरहेका छन् ओली नेतृत्वको सरकारसँग, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यो अध्यादेशलाई सरकारले एकपछि अर्को अगाडि बढाइरहेपछि यो विपक्षी दलहरूले एउटा निष्कर्ष निकालेका छन् कि म यहाँलाई साझा गर्न चाहेँ। यो ओली नेतृत्वको सरकार खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिमा अगाडि बढेको छ। यो निष्कर्ष विपक्षी दलहरूले किन निकाले होलान्?
यसो भयो, त्यो त अब यो निष्कर्ष त स्वाभाविक भयो। यो के हो भने पानी नै नपरे पनि कृषकले असारमा रोप्नुपर्छ। यो राजनीतिक कार्यकर्तालाई रोक्नका लागि पनि अब यस्ता कुरा नगर्ने हो भने अब विपक्षी दलको अस्तित्व रहनेवाला छैन। हेर्नुहोस्, कुराका लागि कुरा हो त्यो, किनभने त्यो केही काम छैन कि।
कुराको लागि कुरा,
कारण के भन्नु होला भने होइन, ओझ होला त्यो।
यसको कुनै बोझ छैन।
अब त्यो कुराकानी पनि आफ्नो ठाउँमा व्याख्या विश्लेषण गर्ने ठाउँमा तर्क वितर्क गर्न सकेला। अब कुन पक्षमा बोल्ने भन्नु न, मलाई तपाईँले कलम बलियो कि हलो बलियो भनेर अथवा तरबार बलियो भनेर मलाई कुनै कलामा वक्तृत्व कलामा प्रस्तुत गराउनु भयो भने मैले कलमको पक्षमा लिए पनि मैले तर्क राम्रो राख्छु, तरबारको पक्षमा बोले पनि तर्क राम्रो राख्छु। त्यसले गर्दाखेरि राजनीति भनेको तर्कको खेल मात्रै भयो, कामको खेल भएन। हेर्नुहोस्, तर्क गर्ने किसिमको कुराकानीहरू हो। तर एउटा कुरो चाहिँ के हो भने विपक्षीसँग पनि बसेर कुराकानी गरेर हामीले यो असल नियतका साथ यो काम गर्नका लागि यस्तो गरेका छौँ भनेर त्यो प्रतिपक्षी दलको प्रमुखसँग बसेर सरसल्लाह गर्दा पनि हुन्थ्यो। तर नेपालमा के छ भने मैले भर्खर भने नि, यो अहङ्कार छ, घमण्ड छ, राग छ र अर्कालाई स्वीकार्ने बानी छैन। मैले त्यहाँ गएर उनीहरूले काम गरे भने म प्रतिपक्षमा बसेर उनीहरू सत्ता पक्षले काम गऱ्यो भने यसरी जह लिन्छ, भोलिका दिनमा फेरि चुनावमा फेरि हामीलाई हुतुतु खेलाइदिन्छ, भन्ने किसिमका कुराकानीहरू होइन, म पनि त्यसमा सहमति थिएँ आदि इत्यादि थिएँ भन्दा सहमति भए हिजो प्रधानमन्त्री त किन गर्न सकिनस् भने मलाई प्रश्न गर्ने छन्, त्यसले त अप्ठ्यारो पर्नेछ भन्ने कुराका कारणले गर्दाखेरि एक आपसमा बसेर छलफल गरेर सहमति हुन अथवा त्यो गर्न चाहँदैन यिनीहरू। कारण किनभने अब त्यत्रो समयसम्म आन्दोलन के 17,000 मान्छे मरे अथवा त्यो भएका त्यो जुन छन् नि पीडितहरूलाई राहत दिनका लागि छिनोफानो गर्नका लागि बनाउनु पर्ने कमिटीमा त एकमत हुन सक्दैनन् भने यो त तिनीहरूको लागि त झिना मसिना कुरा हुन्, यो त राजनीति के हो भने यो त सबै कुरा खाना खाइसकेपछि अन्तिममा मसला खा सुपारी खाए जस्तो कुरा हो कि यो त।
हजुर, मैले यसलाई किन जोड्न खोजेँ भने त्यहाँ यो एउटा निष्कर्षलाई मात्रै सुनाएँ, त्यहाँ अभिव्यक्ति चाहिँ नेताहरूको सुन्दाखेरि चाहिँ छ नि ओली प्रवृत्तिको यो नेतृत्वको सरकारलाई हामीले 87सम्म पर्खिदिनु पर्ने, यो सत्तालाई हामी टिक्न दिँदैनौँ भन्ने सम्मको आशय पनि व्यक्त गरेका छन्।
यो चाहिँ मैले अघि नै भनेन, यो जुन पार्टी जुनसँग पनि चुनावमा पनि मिल्छन्, सत्तामा पनि मिल्छन्। हेर्नुहोस्, हिजो एमाले र के काङ्ग्रेस र माओवादी मिलेर चुनावमा लडेका हुन्, सरकार काङ्ग्रेस त्यहाँ भएन, यता एमालेसँग माओवादीको भयो, फेरि काङ्ग्रेससँग माओवादीको भयो भने लौ न, त्यहाँ माधव नेपालका समाजवादी पार्टीका आदि इत्यादि यी सबै अरू भएका पार्टीहरू पनि छन्। अहिले पनि दुईवटा पार्टी मात्र छैनन्, अरू पार्टी पनि सरकारमा छँदैछन् नि। अब यसले गर्दाखेरिमा के हो भने यी जुन पार्टी जुनसँग मिल्छन् नजदिक छन्जेलसम्म त्यसको पक्ष पोषण गर्ने, अलि टाढा जाने बित्तिकै त्यसको धारे हात लाएर विरोध गर्ने। भन्नु न, धनराज गुरुङले नै केपी ओलीलाई सदनमा धन्य नपिटेको यो सहकारी केसमा होइन एकचोटि। अब त्यही धनराज गुरुङ र अहिले केपी ओली एकै ठाउँमा छन् त। अब उसले चाहिँ रामचन्द्र पौडेलले नै भनेको अस्ति मात्रै एउटा क्लिप के हेर्दै थिएँ मैले, राष्ट्रपति वर्तमान राष्ट्रपतिले पहिले राष्ट्रपति नहुँदै भनेका कुराहरू, गगन थापाले केपी ओलीलाई भनेका कुराहरू अहिले हेरौँ त कति देखिन्छ, छ्यास देखिँदैन। केपी ओलीले पल्लो छेउ पारेर भनेका कुराहरू अरूलाई भनेका कुरा छैनन्, छन् जति पनि छन् नि। कुन पार्टी कोसँग मिल्छ र कति बेला कुन मान्छे कति बेला चुप हुन्छ भन्ने कुरो ठेगाना भन्न सकिँदैन कि अहिले।
अहिलेको अवस्था पनि त्यस्तै हो।
किन यो सब फाइदाका लागि सबै मिले, बेफाइदाका लागि सब आफ्नो व्यक्तिगत फाइदाका लागि सबैले एक अर्काको टिका टिप्पणी गरे, विरोध गरे भन्ने मात्रै हो।
हजुर, मैले यो प्रसङ्ग किन पनि यहाँसँग सम्झिरहेको छु भने मैले 7 महिना अगाडिको तपाईँको अनुहार र तपाईँको अभिव्यक्तिलाई मैले अहिले सम्झिरहेको छु कि जति बेला चाहिँ फरक दलको समीकरणमा सरकार बनाएको थियो नेकपा माओवादी सहितको होइन, माओवादीको नेतृत्वमा, अनि तपाईँले चाहिँ जिल्लाबाट आउँदाखेरि र प्राध्यापनको अनुभवलाई हेर्दाखेरि, विद्यार्थीसँगको इन्टरेक्सनलाई हेर्दाखेरि अब यो सानो दलको नेतृत्वमा सरकार रहँदा टिक्दैन, अस्थिरता भयो, अब चाहिँ काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने अभिमत चाहिँ बढी आइरहेछ भनेर तपाईँले हामीसँगको संवादमा भन्नुभएको थियो होइन। त्यो संवाद गरेको एक हप्तापछि नै कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिने परिस्थिति बनाएको थियो। अब अहिले यो ओली नेतृत्वको स्वेच्छाकारी, खतरनाक र निरङ्कुश प्रवृत्ति बढ्यो भनेर विपक्षीहरूले जुन मोर्चाबन्दी गरेर यो सरकार ढलाउन सकिन्छ कि भनेर चाहिँ जुन आँट गरेको जस्तो देखिरहन्छ नि, अब अहिले चाहिँ यो ओली नेतृत्वको सरकार या काङ्ग्रेस एमालेको गठबन्धनलाई यो विपक्षीको गठबन्धनले या देशी विदेशी शक्ति प्रतिक्रियावादीहरू मिलेर यसलाई फेरि ब्रेक गराउन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन?
देखिँदैन, किनभने शेरबहादुर अहिलेसम्मको स्थिति हेर्दाखेरिमा शेरबहादुर आफ्नो पालो इमान्दार साथ आफ्नो पालो पर्खेर बस्ने पात्रको रूपमा देखिनु भएको छ। त्यसले गर्दा सरकार गिर्दैन एउटा कुरो। दोस्रो कुरो, सरकार कहाँ शेरबहादुर कङ्ग्रेसमा शेरबहादुरले गरेपछि निर्णय गरिसकेपछि किन केन्द्रीय कमिटीमा बहुमतमा हुनुहुन्छ, त्यसले गर्दा उहाँको निर्णयभन्दा अन्यथा हुन सम्भावना छैन। अब सरकारमा बसेका मन्त्रीहरूले पनि यो सरकार सुरक्षित छ भनेर कङ्ग्रेसकाले भनिरहेका छन्, एमालेकाले भनिरहेका छन्। अब केपी ओली त प्रधानमन्त्री नै हुनुहुन्छ, अब उहाँले भनिरहनु भएको छ भनेपछि एमाले ढुक्क नै भइहाल्यो, त्यसमा केही फरक परेन। एउटा कुरा चाहिँ के मैले 7 महिना पहिले भनेको कुरा के हो भन्नुलाई भने देश चाहिँ आर्थिक रूपमा टाट पल्टिने स्थिति छ भन्ने कुरो मैले गरेका थिएँ। त्यो हुनुका कारण के हो भन्नुलाई भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनवटा सरकार भए। नेपालगञ्जमा एउटी महिला बलात्कृत भयो भने त्यो सिधै केन्द्रमा आउँछ, यहाँ मण्डलामा आएर यहाँ आएर त्यहाँ धरना बस्ने अथवा अनसन बस्ने आदि इत्यादि, नारा जुलुस आदि इत्यादि हुन्छ। त्यहाँको स्थानीय सरकारले के हेर्ने, त्यसले के काम गरिरहेछ, त्यसमाथि प्रदेश सरकार छ, त्यसले के गर्छ र केन्द्रमै सबै उनीहरू ताक्न पर्ने भएपछि एउटा पाटो।
प्रदेश सरकार
दोस्रो पाटो, हिजोभन्दा आज हामीले कर बढी तिर्छौँ र हिजोभन्दा आज ऋणको भार दिन प्रतिदिन दिन गुणा रात चौगुनाका दरले ऋणको भार बढ्दै गइरहेछ। तपाईँले कर्मचारीहरूको तलब हेर्ने हो भने कति समयदेखि बढेको छैन, प्राध्यापक, कर्मचारी, सुरक्षाकर्मी आदि इत्यादि।
सबैतिरको त्यो जुन रेसियोमा तलब बढ्न पर्ने महँगाइको आधारले त्यो तलब बढेको स्थिति छैन। अहिले नै तलब राजस्व जबकि जनतासँग कर बढी लिएको छ र पनि कर्मचारीलाई तलब खुवाउन समेत पैसा उठेको छैन। अब यो कसले बनायो त यस्तो अवस्था भन्दाखेरि वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मलाई राज्यले भरण पोषण गर्नुपर्ने स्थिति देखियो, गरिराखिएको अवस्था छ। त्यो कारणले गर्दाखेरिमा देश चाहिँ ढिलो चाँडो यही अवस्था रह्यो भने टाट पल्टिन्छ। त्यसले गर्दाखेरिमा तुरुन्ता तुरुन्तै राजनैतिक यो तलदेखि माथिसम्मको कमभन्दा कम खर्च हुने संरचना तयार पार्न पर्यो भनेर 7 महिना पहिले मैले भनेको थिएँ। नभन्दै संविधान संशोधनको पनि एउटा बुँदा त्यहाँ छिरेको थियो। फेरि अहिले चाहिँ फेरि 87सम्म भन्ने किसिमको कुराकानी आएको छ। अब त्यो राष्ट्रिय सभामा हाम्रो बहुमत छैन, त्यसले गर्दा अहिले चाहेर पनि तत्कालै हुँदैन भन्ने कुरो गर्दा गर्दै पनि तर यति बेला के बुझ्नुपर्छ भने संविधान मसँग बहुमत भयो र मैले चाहे अनुसारको संशोधन गर्छु भनेर त्यसरी जाँदा भन्दा अहिले भएकै पार्टीहरूलाई एक ठाउँमा राखेर यसको यथार्थ वास्तविकता बताइदिएर यसै यसरी संविधान संशोधन गरेर जाउँ र केन्द्रमा कर्मचारी 20% मात्रै राखौँ, अरू कर्मचारी स्थानीय तह प्रदेशमा पठाउँ भन्ने किसिमको कुराकानी, विशेष रूपमा प्रदेश स्थानीय तहमा पठाउँ भनेर भन्नुपर्नेमा पुराना कर्मचारी केन्द्रमा यथावत सबै राख्ने, अब स्थानीय तहले कर्मचारी भटाभट नियुक्ति गर्ने, अब प्रदेशमा के चर्तीकला छ भन्ने कुरो तपाईँलाई थाहा छ, आफूले कुनै आम्दानी गर्ने होइन, केही छैन, उनीहरूका योजनाबाट केही उत्पादन केन्द्रले दिएको बजेट लिएर गएर बजेट भाषण गरेर उहाँ मस्तसँग होइन सुविधा खाने बजेट भाषण गर्ने, उफ्री उफ्री योजनाका विधेयकका विधानका कुराकानी गरेर नाटक गरिरहेको प्रदेशमा देखिन्छ।
सुविधा खाने दिने, उत्पादनमूलक क्षेत्र केही बढेको छैन,
केही कामै उनीहरूको खासै हेर्ने भने केही कामै छैन कि, केही कामै देखिँदैन। अब त्यो कारणले गर्दाखेरिमा प्रदेश अब हटाउन त सम्भव छैन, कमभन्दा कम बनाउने प्रदेशहरूलाई। अब त्यस पछाडि यी सबै कुराहरूलाई व्यवस्थित गरेर अगाडि बढ्दाखेरिमा एउटा लाइनमा जान्छ कि भन्ने हो त्यति बेला थियो।
त्यो अपेक्षा त्यति बेला थियो। आजको अपेक्षा के छ?
अब आजको अपेक्षा होइन, अहिले पनि त्यही बाटोमा जाने हो भने देश सही बाटोमा जाला अथवा सही ठाउँमा जाला, होइन भने यो व्यवस्था रहँदैन,
सङ्केत के देखिन्छ? व्यवस्थै रहँदैन,
व्यवस्थै रहँदैन। किन रहँदैन भने सबै यिनीहरू चाहिँ के छ भने दाल भात तरकारी सबै कुरा राखिदिएको छ, यहाँ सबै मिलाएर राखिदिएको छ, खाइराखेका छन्, त मस्किरहेका छन्। स्थानीय पनि चाहिन्छ, प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ भन्ने नेताहरूको इन्टरभ्यू तपाईँहरूले लिनुहुन्छ, सबै चाहिन्छ, कुनै घटाउनु हुँदैन भन्छ।
अधिकार विकेन्द्रीकृत नै नगर्ने।
ढुकुटीमा पैसा छैन त यतापट्टि तपाईँले खाना पाउनुपर्छ भनेर यिनीहरू बारम्बार तारन्तार भनिरहने हो भने ल्याउने कहाँबाट? जसले तपाईँले ऋण ल्याउनु भयो भने त भोलि ऋण जसबाट ऋण लिएर आएको उसले क्याप समाप्त आँदैन के हुन्छ, समस्या पर्दैन। त्यसले गर्दाखेरिमा यी नेताहरू राजनेता हुन चाहेनन्, यी घरका नेता भए, गुटका नेता भए, अब पार्टीका नेता केही भए राजनेता भइदिए हुन्थ्यो भन्ने मेरो अपेक्षा हो।
हजुर, अझ सेन्सिटिभ कुरा गर्नुभयो। यही ढङ्गले मुलुक र नेतृत्व अगाडि बढ्ने हो भने यो व्यवस्था रहँदैन भन्नुभयो होइन?
रहँदैन
कतिसम्म चाहिँ धान्न सक्ला त यो व्यवस्थाले अब?
यो। त्यो अब देख्नुलाई यो आउने अब बजेट आउँदाखेरिमा कर्मचारीको तलब बढेन भने यो अहिलेको त तलब धान्न सकेको छैन, कर्मचारीको तलब बढेन भने कर्मचारी तलब बढ्ने बित्तिकै सबैतिर एकैचोटि असर गर्छ
भनेपछि
र राजस्व आउनेवाला छैन, झन् घट्दैछ। किन इन्धन पेट्रोलियम पदार्थ पोहोर सालभन्दा अहिले कम आइरहेछ, राजस्व कम भइरहेछ, जग्गा किनबेच छैन, त्यहाँबाट राजस्व कम आइरहेछ, नेपाली विद्यार्थीहरू विदेशतिर गइरहेछन्, ती छैन। अब विदेशबाट इन्धन ल्याउनका लागि अथवा विदेशी सामान किन्न श्रीलङ्कामा जस्तो समस्या पर्ने कारण त्यहाँ पर्यटकका आधारमा, पर्यटनका आधारले त्यो देश चलिरहेको रहेछ, विदेशी पैसा जम्मा भइरहेको रहेछ, नेपाली त विदेशमा गएर उनीहरूले डलर पठाइरहेछन्, चलिरहेछ। त्यो पाटोमा चाहिँ एउटा पाटो भयो। तर यहाँको आन्तरिक जुन पैसा उठ्ने हो र जुन खर्च हो त्यो नपुगेपछि त टाट पल्टिने।
भनेपछि तपाईँले यो खतरा चाहिँ अब आउने बजेटमा नै देख्नुभयो भनेपछि जेठको आधासम्ममा यो सङ्कट अझ बढी
जे होइन झन् झन् होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो त विकराल हुँदै गएको छ नि।
यो व्यवस्था रहन टिक्न गाह्रो हुन्छ यही ढङ्गले भनिरहँदा छ नि। यदि व्यवस्था नटिक्ने अवस्था आयो भने हाम्रा नेताहरू चाहिँ नेपालमा टिक्न सक्छन् सक्दैनन्?
अब त्यो पनि अब पहिले नै आत्मसमर्पण गरे, ज्ञानेन्द्रले आत्मसमर्पण गरे जस्तो आत्मसमर्पण गरे भने त रहलान्, टिक्लान्, बस्लान् पनि, कतिपय त्योभन्दा पहिले आफै पनि विस्थापित हुने स्थिति बन्ला। अब स्थिति राम्रो छैन।
यहाँले त छिमेकी देशहरूतिरको सङ्केत र त्यो प्रभाव चाहिँ नेपाल पनि प्रवेश गर्न सक्छ भन्ने
हो त, हो त। मिडियामा तपाईँले पनि प्रचार गरिरहनु भएको छ त, बेला बेलामा प्रचार गर्नुहुन्छ, त्यस्तै मान्छेहरूलाई लिएर आएर इन्टरभ्यू लिएको देख्छु मैले, सुन्छु, आखिरीमा त्यो कतै न कतै उसको व्यक्तिको उत्पादन त होइन होला नि, त्यो त समाजको उत्पादन होला नि, त्यो दिमागको उत्पादन त।
श्रीलङ्का, बङ्गलादेश,
किनभने मान्छेले त त्यत्तिकै एकैचोटि आएर व्यक्तिले आएर त्यसरी भन्न त सक्ने आँट त गर्दैन नि। त्यो त्यस प्रकारको माहौल बनिएको छ र न मान्छेले त्यसरी बोल्ने हो। किन सार्वजनिक ठाउँमा तपाईँले अस्ति भनौँ न त्यहीँ क्या जिल्ला अदालत बाहिरपट्टि वकिललाई पिटिदिए, कारण के त भन्दाखेरि उसप्रतिको विरोध होइन कि त्यो बुझ्दाखेरि मान्छेले वकिललाई पिटी वकिललाई पिटी वकिललाई पिटी भनिरहेको छन्, व्यवस्थालाई हाने आउँदो। किन अराजकता जब फैलिन्छ, जब असन्तुष्टि फैलिन्छ, त्यसले गर्दाखेरि यसलाई हान्ने र यसलाई नहान्ने भन्ने हुँदैन नि। त्यो व्यवस्थामा देखिएका शिक्षा, यहाँ कानुनी क्षेत्रमा अदालतलाई पनि विश्वास भएन। शिक्षा क्षेत्रमा भन्नुहोस् त अहिले विश्वविद्यालय कतिवटा छन्, पढ्ने विद्यार्थी खै? गाउँ गाउँमा जानुहोस् तपाईँ, स्कुल छ, बिल्डिङ छ, त्यहाँ विद्यार्थी छैनन्, त्यसलाई मर्ज गर्दैनन्।
जुन वकिललाई पिटेको भनेर गर्नु पनि आक्रोश, यदि त्यहाँ नेता पनि पर्न सक्थे भन्ने आशंका।
जोसुकै पर्न सक्छ नि, के नेतालाई पिटिए छैन नि, गालामा कतिचोटि कुन कुन नेतालाई गालामा झड्का जुत्ताले हानेका हामी सुनेका छैन, सुनेका छौँ नि,
गणतन्त्रपछि नै हो यो पढेको।
सबै हो त।
किन यो आकलन त एउटा टियुमा 3 दशक बढी समयदेखि प्राध्यापन गरिरहेको एउटा प्रोफेसरले यो पिक्चर देखिरहँदा त हाम्रा राजनेता बन्ने ख्वाब देखेर सत्तामा पुगिरहेका, संसद कब्जा गरिरहेका, दलीय संयन्त्र मार्फत चाहिँ आफू नै गठबन्धनमा टिकिरहेकाहरूलाई त यति सामान्य आकलन त होला नि। त्यत्रा राजकाज सेवा सुविधासहित सल्लाहकार बसेका टिमहरू छन्, प्रधानमन्त्रीका आसेपासेहरू छन्।
यसो भयो क्या सबै यो अनुहारवादका आधारले मैले अघि नै भनिसकेँ, सिद्धान्त भनेको अनुहारवाद नै हो। अहिलेको पछिल्लो सिद्धान्त भनेको चलाउने भनेको क्षमताका आधारले मान्छेहरू लाने र क्षमताका आधारले मान्छेलाई जिम्मेवारी दिने भन्ने किसिमको कुराकानी पनि ज्यादै कम हुन थाल्यो। सबैको क्षमता पहिले थाहा हुँदैन, कुनै एउटा ठाउँमा जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारी लिएको ठाउँमा उसले कसरी आफूले काम भने फरफारक गर्यो भन्ने किसिमका आधारले दोहोऱ्याउनु पर्ने त्यस्तो पनि देखिएन। त्यसले गर्दामा क्षमता विस्थापित भयो कि, क्षमता विस्थापित भयो, क्षमता नजिक जान चाहेन। अब उनीहरू होइन, अवसरभन्दा पनि दुईवटा कुरा हुन्छ।
अवसर नपाउँदा
अवसर अब कतिपय ठाउँमा मान्छेले कुर्ची खोजिरहेको हुन्छ, कतिपय ठाउँमा कुर्चीले पनि मान्छे खोजिराखेको हुन्छ कि, असल मान्छे त कुर्चीले पनि खोजिराखेको हुन्छ नि। त्यो ठाउँमा त्यो मान्छे लगिदिएन भने त्यसबाट त्यो व्यक्तिले अवसर पाए पाएन त्यो अर्को पाटो। कतिपय मान्छेहरू कुर्चीमा जान चाहँदैनन्, कारण यो झमेला किन बेहोर्ने, किन गर्ने भन्ने किसिमको कुराकानीहरू हुन्छ। अब त्यो कुराको छिनोफानो भएन कि जस्तै युनिभर्सिटीहरूमा भिसीको लागि विज्ञापन गर्ने, डिनका लागि विज्ञापन गर्ने, क्याम्पससिपका लागि विज्ञापन गर्ने हो र त्यहाँ त दिमाग लगाउनु पऱ्यो नि। पहिलो कुरो आफूले दिमाग छैन भने दिमाग भएकासित सल्लाह लिनु पऱ्यो। यसमध्ये राम्रोसँग चलाउन सक्ने मान्छे को छ भनेर त्यहाँ सर्च गर्नु पऱ्यो नि। त्यसपछि गएर व्यक्तिगत रूपमा बोलाएर अनुरोध गर्नु पऱ्यो कि तपाईँले यो विज्ञापन गरिरहेको छ, कसको कति नम्बर आयो, कसको कति नम्बर आयो, कसको कति नम्बर आयो भनेर विज्ञापन गरिरहेको छ।
अहिले त्यही त गरिरहेको छ नि।
सबै यो त यो सबै नाटकै जस्तो भयो कि यो त सबै। किनभने यो के हामी कहाँ जान खोजिरहेका छौँ भन्ने कुरो ठठेका नै हुन छोड्यो कि।
यो अलिक बढी निराशावादी अभिव्यक्ति भयो कि डाक्टर साहब, यसलाई अलिकति संशोधन गर्ने कि?
होइन, यसो भयो, यो संशोधन निराशावादी होइन, वास्तविकता हो यो अहिले भइरहेको वास्तविकता हो। तर यसलाई संशोधन गर्ने हो भने यी दुई पार्टीले गर्न सक्छन्, यिनीहरूसँग सँगै भयो भने तुरुन्तै संविधान संशोधन गर्ने, आर्थिक पाटो जुन क्षति भइरहेछ, जुन बढीभन्दा बढी खर्च भइरहेछ, एउटा साइजमा ल्याउने, त्यस पछाडि साइजमा ल्याउनका लागि राष्ट्रपतिलाई प्रेस सल्लाहकार र कानुनी सल्लाहकार वा अरू सल्लाहकार किन चाहिन्छ, उपराष्ट्रपति किन चाहिन्छ, प्रतिनिधि सभाको त्यत्रो राष्ट्रिय सभा ती सबै हरूवादीलाई राष्ट्रिय सभामा किन लोर राख्न परेको छ, प्रतिनिधि सभा त्यत्रो किन चाहिएको छ, प्रदेश सातवटा किन चाहिएको छ, त्यति त्यति एउटा प्रदेशमा एउटा केन्द्रमा आउने एउटा सभासद बराबर दुईजना त्यहाँ किन जान पऱ्यो, समानुपातिक त्यस्तै छ। स्थानीय तहलाई न्वारनमा जाने, पास्नीमा जाने, मरेको ठाउँमा जानेका लागि 50-60 लाख रुपियाँको गाडी लिएर स्थानीय तहको नेता दौडिरहेछ।
झन्डा हल्लाउँदै प्रदेशका मन्त्रीहरू
हेर्नुहोस् है, यहाँको मन्त्रीलाई गर्दै उसलाई महिनामा यति तेल भनेर योभन्दा बढी तेल प्रयोग गर्न पाउँदैन, स्थानीय तहकाले आफ्नो तालले तोक लगाउँछ, जति पनि तेल प्रयोग गरिरहेको छ, असीमित अधिकार।
असीमित अधिकार।
सबैलाई एउटा सीमामा राख्न परेन, सबैलाई बन्धन राख्न परेन। हिजो पञ्चहरूले बढ्दै आफ्नो घरको खर्च गरेर पञ्चायत व्यवस्था तथाराम गाली गरेर पञ्चायत व्यवस्था ढाल्यौँ, ती पञ्च प्रधान पञ्चहरूले आफ्नो खाएर काम गर्थे। अहिलेकाल त जनतालाई शोषण गरेर त्यहाँ त्यो खानेर गाडीमा गुड्ने दौडिने भइसकेपछि कसरी व्यवस्था रहन्छ? रहँदैन नि।
तपाईँले के यो आफ्नो जन्मभूमि स्याङ्जा जाँदाखेरिको यो छर्लङ्ग देख्नुभयो
होइन, यो नेपालभरि छ त, यो जताततै छ त्यस्तो।
होइन? स्याङ्जा जाँदाखेरि पनि देख्नुभयो यस्तो भनेको जताततै छ।
अब अध्यक्ष
त्यसकारण पनि यही अवस्थालाई नियन्त्रण नगर्ने हो भने व्यवस्था सङ्कटमा छ भन्ने चाहिँ यहाँको आशय भयो होइन?
हो त
यहाँले अघि भन्नुभयो नि, अब व्यवस्था सङ्कटमा भयो अथवा व्यवस्था गयो भने नेता चाहिँ कहाँ जालान् भन्ने हामीलाई त चिन्ता त्यहाँ हुन्छ नि त। यहाँले भन्नुभयो आत्मसमर्पण गऱ्यो भने टिक्न सक्लान् भन्नुभयो। हाम्रा त नेताहरू त पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा बसेकाहरू साहसी छन् नि, नेतृत्व त कहाँ आत्मसमर्पण गर्ने शैलीको छ र?
होइन, आत्मसमर्पण भनेको यो चाहिँ अब नेता धपिरी अवस्थामा भयो आत्मसमर्पण, त्यसो भने मैले कानुन संशोधन गर्नतिर लाग्नु पनि आत्मसमर्पण हो कि संविधान संशोधन गर्न लाग्नु भनेको आत्मसमर्पण हो। किन त तलदेखि माथिसम्मको यो भीमकाय छ नि, यो अराजकता, यो अराजकतालाई मैले अब जसरी भए पनि मैले संशोधन गर्छु, विगतमा हामीले गल्ती गरियो भन्नु पनि त आत्मसमर्पण हो नि।
वकिलको भन्दा फरक व्याख्या भयो यो चाहिँ तपाईँको। अनि कङ्ग्रेस एमालेको यति शक्तिशाली नेतृत्व आत्मसमर्पण गर्ने लाइनको हुन्छ त?
त्यो त त्यही गर्छु न, सात बुँदे सब
यसले त विपक्षीलाई दण्ड लगाउने, सरकारको विरोधमा या नेतृत्वको विरोधमा बोल्नेहरूलाई दण्ड लगाउने सामर्थ्य राख्छ के कङ्ग्रेस एमाले?
यसो भयो कि राम्रो काम गरेर जवाब दिए भने सुध्रिन्छ, मुखले मात्रै जवाब दिने र पुलिस लगाएर जवाब दिन्छु र पुलिस लगाएर म सुरक्षित हुन्छु भन्ने ठाने हो भने यो चाहिँ बङ्गलादेश हुन्छ। बङ्गलादेशको आर्मीले त्यहाँ सहयोग नगरेर त त्यहाँ भाग्न परेको। नभए 7 महिना पहिले 2/3 लिएर आएको सरकार 7 महिना पछाडि 2 लाख जुलुसमा आउँदाखेरिमा भागेर देशै छोडेर भाग्नु पर्थ्यो, पर्थेन नि। कारण के त भन्दाखेरि त्यहीँको सुरक्षाकर्मीले तपाईँ चाँडै भाग्नुहोस्, यहाँ सुरक्षा छैन, अब सुरक्षा छैन, अब सुरक्षा छैन भन्यो, त्यसपछि भागिदियो। यिनीहरूले भन्नुहोस् न, यो पुलिसले आर्मीले यिनलाई छोडिदिने बित्तिकै 50 जना गएर पनि जुनसुकै नेता घरभित्र सरसर छिर्ने स्थिति बन्यो भने के हुन्छ? यो कोही बस्न सक्छन्, बच्न सक्छन् अहिले?
हाम्रा नेताहरू सुरक्षाकर्मी नलिकन कहीँ गएको देखेकै छैन अचेल होइन?
देखिँदै देखिँदैन। एउटा सामान्य कार्यक्रममा त दायाँ बायाँ सबै बन्दुक लिएर बसिरहेको हुन्छ, कुकुर लिएर सबै खानतलासी गरिरहेको हुन्छ।
योभन्दा अगाडि पनि केही विश्लेषकहरूसँग कुरा गर्दाखेरि यही आशयको कुरा गरेका थिए। हामीले कुरा राखिरह्यौँ होइन, यो निराशामा नजाउँ, हामी आशावादी भएरै नेतृत्वलाई अलिक बलियो बनाउनलाई विचार राखौँ भन्दाखेरि यहाँको जस्तै एकदमै गम्भीर कुरा आएको थियो। हामी चाहन्छौँ बङ्गलादेश या श्रीलङ्का जस्तो अवस्था नआओस् होइन, नहोस् भन्ने कामना गर्छौँ होइन।
नहोस् हो।
अब तैपनि हाम्रो नेतृत्व त के भनिरहेको छ भन्दा मैले कतिपय मन्त्रीहरूसँग पनि कुरा गरेँ, नेताहरूसँग पनि गरेँ, कहाँ बङ्गलादेश जस्तो नेपाली जनता हुन् र कहाँ श्रीलङ्का जस्तो नेपाली जनता हुन् र नेपालमा त्यस्तो हुँदैन भनेर उहाँहरू त अझै बिन्दासै देख्नुहुन्छ कि।
अनि नेपालमा त्यस्तो हुँदैन एउटा कुरो, किनभने अब यो नेपालको आर्मी पुलिसहरू पनि त्यहाँभित्र नै राजनीति छ, त्यसले गर्दा माथि त्यस अनुसार गएको कारणले गर्दा त्योभन्दा जुनियरले पनि त्यस अनुसार जान्छु भन्ने किसिमको कुराकानीहरू गर्दा त्यति भरविश्वास राजदरबार घटनालाई हेर्दा त्यति भरविश्वास त लाग्दैन लाग्नलाई। अब त्यही पनि अब यो यसले आश गरौँ, भरोसा नपरौँ, आश गरौँ।
हजुर, नेतृत्वले अझै सचेत भएन कि भन्नेमा चाहिँ यो भयो होइन, बङ्गलादेशमा जस्तो यहाँ हुँदैन भनेर जुन ढुक्कै छन् नि उनीहरू।
तर एउटा कुरा चाहिँ त्यो त हुँदैन, त्यो त होइन, त्यो हुँदैन कि जस्तो लाग्छ मलाई। कारण किनभने युवा छैन कि नेपालमा।
ए
नेपालमा यो सडकमा आउने त्यो तहको योजना हामी त यो कुर्ची पाएर कुर्चीमा बसेर बोले हो सडक
पहिला त उसले राजालाई फ्याल्ने बेला पनि त जनता त के ओर्ल्यालान् र भन्ने थियो, तर असीमित देखियो।
होइन। त्यति बेला त सबै माओवादीले गाउँमा बस्नै दिएन, सबै सर्लक्कै उठायो। यहीँ उठेका आधारले मान्छेहरू सबै त्यतातिर लागेर त्यसरी भएको। फेरि विदेशतिर खाडी मुलुकतिर त्यति जाने, यहाँ त माओवादी गाउँमा छन्जेलसम्म गाउँ बस्न दिएन, सहरमा पठायो, सहर छिरेपछि यहाँ नेपालमा बस्न दिएन, सबै विदेश गयो भन्छन् नि
भनेपछि तपाईँ एउटा खतरा चाहिँ देखिरहनु भएको छ, जसरी राणा विरुद्ध प्रजातन्त्रवादीहरू लागे या त्यसपछि पञ्चायत विरुद्ध बहुदलवादीहरू लागे नि, अहिले राजा विरुद्ध फेरि अरू सबै दलहरू लागे नि, त्यस्तै यो दल विरुद्ध पनि अर्को शक्ति पनि यही अवस्था आइरह्यो भने त नआउला भन्न सकिँदैन भन्ने चाहिँ सचेत गर्न खोज्या हो।
लाग्यो। तर एउटा कुरो के छ भन्नुलाई भने प्रत्येक पार्टीमा अनविश्वास बढेको छ, अन्तर्घात बढेको छ, कसैले कसलाई विश्वास गर्दैन, एउटा कुरो त्यो देखिया छ। दोस्रो कुरो सबैतिरको तार चुडिएको, नेताको र कार्यकर्ता, कार्यकर्ताको जनताको भोटरको तार चुडिएको पनि बताइसकेँ। तेस्रो कुरो के हो भन्नुलाई भने अब भोलिका दिनमा अब कस्ता मान्छेहरूले चुनाव जित्छन् भन्ने किसिमको कुराकानीहरू केही निश्चित नहुने स्थिति देखियो कि देखियो। त्यसले गर्दाखेरि अब
चिनेकाहरू सबै खराब भन्ने छाप लाग्यो।
छाप लाग्यो। त्यसलाई यी नेताहरू असान्दर्भिक हुन सक्छन् कि तपाईँले अब धपाउने भन्ने भन्दा पनि अब त्यो सत्ताबाट अगाडि सिनारीबाट धप्पिने स्थिति बन्न सक्छ, साइड लाग्ने स्थिति बन्न सक्छ। एकचोटि चुनावबाट हारिसकेपछि साइड लागिसकेपछि उमेर छिपिसकेको वृद्ध मान्छेहरू फेरि आउने भन्ने कुरो सम्भावना कम हुन्छ भन्ने कुरो मात्रै हो।
अघि वकिलको पिटाइको कुरालाई यहाँले नेताहरू पनि त्यसमा पर्न सक्छन् त्यो घानमा भन्नेमा अब म यहाँको विश्वविद्यालयमा जान चाहेँ। अहिले तपाईँ त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको प्रमुख हुनुहुन्छ होइन, झन्डै 38 वर्षदेखि त प्राध्यापनमै हुनुहुन्छ।
हजुर, अट्दै छैन।
लगभग 32 वर्ष थियो है।
32 33।
जस्तो अहिले यो पिटाइ खाने र डराउने कुरामा छ नि, त्रिवीका पदाधिकारीहरू आतङ्कित छन्, आफ्ना रुममा बस्न सक्दैनन्, ढोका खोलेर भित्र जान सक्दैनन्, कहिले कुन विद्यार्थी सङ्गठन आउँछ, कहिले कुन विद्यार्थी सङ्गठन आउँछ, त्रसित मानसिकतामा छन्। अहिले त भिसी, रेक्टर, रजिस्ट्रारहरू अनुपस्थित हुन थालेका छन् कार्यकक्षमा भन्छन् नि, तपाईँ त्यही प्राध्यापन गरिरहनु भएको छ, त्यो त्रास त्यहाँ पनि बढ्या हो?
होइन, अलिअलि त स्वाभाविकै। अब यो पछिल्लो चरणमा हामीले लोकतन्त्र भन्यौँ, राजालाई हटाइसकेपछि पहिले प्रजातन्त्र भन्थ्यौँ। लोकतन्त्र आइसकेपछि हामीले के सिकाएन, अधिकार सबैलाई सर्लक्कै सिकाइदियौँ, कर्तव्य सिकाएनौँ। त्यसले गर्दाखेरिमा यो समस्या त छ, नभएको होइन। अब यो पदाधिकारी कुर्सीमा बस्दैनन् भन्ने किसिमको कुराकानी त होइन, यो चाहिँ कसले तपाईँलाई त्यसरी भन्यो?
कार्यकक्षमा जान त्रसित छन्, माग राखेर आउने र ढोकामा तालाबन्दी गर्ने अनि माग पुरा नभए खबरदार भन्नेको थ्रेटहरू चाहिँ बढिरहेको छ अरे क्या।
होइन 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 होइन, त्यो त नियमित रूपमा हुन्छ। एउटा विद्यार्थी सङ्गठनले गर्यो, त्यसपछि उसले गर्यो, अब हामीले किन नगर्ने, किन यो वर्ष सोभिएको चुनाव हुने वर्ष हो, त्यो कारणले गर्दा देखाउनका लागि पनि त्यो गर्ने परिपाटी विकास भएको छ। हामीले पनि गर्नुपर्छ भने भोटको राजनीति भन्ने
भनेपछि सोभिको निर्वाचन अगाडिको यो भोटको राजनीति हो यो।
भोटको राजनीति हो, भोटको राजनीति हो।
तर पदाधिकारी त आफ्नो कार्यकक्षलाई मजबुत ढङ्गले राख्नुपर्ने नि, बेसी प्रहरीको सुरक्षाकर्मी सहित हिँड्न पर्ने अवस्था, रेक्टर र रजिस्ट्रार कुनै बेला विद्यार्थीले कालो मुसो दल्देला कि झापडा हान्देला कि भन्ने डरको अवस्था, किन यो
होइन, यसो भयो, विगतमा प्राध्यापक भिसीलाई पनि कालो मोसो दल्ने काम भयो, भिसीको कुर्सी समातेर पनि बाहिर ल्याएर आगो लगाउने काम भयो।
रुखमा झुन्डाउने काम पनि भयो।
अब शिक्षकलाई नै पिट्ने भन्ने किसिमको कुराकानीहरू, प्राध्यापकलाई पिटेर पनि अब घाइते बनाएको अवस्था पनि हो। क्याम्पसका कुर्सीहरू समातेर रुखमा झुन्डाइदिने किसिमको कुराकानी, आगो लगाउने कुराकानीहरू पनि भइरहेका छन्। कुन कुन घटना कहाँ भएको छ, कुन घटना कहाँ भएको छ, कुनै विश्वविद्यालयमा एउटा भएको होला, कुनै विश्वविद्यालयमा अर्को भएको होला, यी किसिमका कुराकानीहरू भइराखेका छन्। अब यो चाहिँ परिस्थिति बिग्रिएको छ, समग्रमा भन्दा परिस्थिति बिग्रिएको छ। शैक्षिक संस्था धेरै भए, व्यवस्थापन कमजोर भयो, अनुशासन भएन र मूलत राजनीतिकरण गर्न हुँदैन भन्ने किसिमको कुराकानीहरूमा सबै सहमत भएको जस्तो देखिन्छ बोलीमा, व्यवहारमा त्यो देखिएन। दोस्रो कुरो भनेको फेरि अलिकति राजनीतिमा नटाँसिने हो भने अवसरै नपाइने भन्ने किसिमको कुराकानी पनि भयो। अब यहाँ त पछिल्लो चरणमा त के त भने कुनै न कुनै पार्टीमा लागिने मलामी पनि कम हुने भयो भन्ने किसिमको कुराकानी पनि देखियो कि। त्यो कारणले गर्दाखेरि अब भने स्वतन्त्र भएर मान्छे भएर बाँच्न सकिन्छ र नेपालमा भन्ने जस्तो कुराकानीहरू हाम्रो त्यस्तो किसिमको देख्न सुन्न पाइने भएको कारणले गर्दाखेरि अब आफू चहकिलो हुनका लागि कुनै पनि विडङ्ग गर्न पर्यो भन्ने किसिमको कुराकानीहरू र मैले यस्तो गरेँ है भनेर भन्दा माथिकाले गाली गर्ने भन्दा नि झन् ढाडस दिने,
भन्छ बिग्रिने क्रम चाहिँ बढिरहेकै छ होइन, सुध्रिने क्रमभन्दा।
बिग्रिने क्रम होइन, बिग्रिने क्रम त बढिरहेको छ।
एउटा 32 वर्षदेखि प्राध्यापन गरेको प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने जो राजनीतिमा विश्लेषण गर्ने सामर्थ्य पनि राख्नुहुन्छ, तपाईँको विचारमा भन्नुहोस् त, टियु सुध्रिनलाई, नेपालको शैक्षिक स्तर सुध्रिनलाई हुनुपर्छ चाहिँ के?
सबैभन्दा पहिले हुनुपर्छ त्यो सुध्रनका लागि एउटा मात्रै उदाहरण भयो, कुनै क्याम्पस भनिन, कुनै विषय भनिन, तपाईँलाई एउटा कुनै विषयमा 15वटा विषय पढाइ हुन्छन्। 15वटा विषय पढाइ हुनेमा 15वटा अलग अलग भने जस्तै साइन्सका पनि अलग अलग विषय हुने भयो नि, त्यसरी मैले 15वटा विषय उदाहरण मात्रै भनेको। त्यहाँ 10वटा विषयका पढाउने टिचरहरूका विद्यार्थी पनि छन्, टिचर सङ्ख्या पनि मिल्दो छ। अरू 5वटा विषय पढाउने विषयमा विद्यार्थी सङ्ख्या कम छन् तर टिचरहरू बढी छन्। फेरि त्यही कुरा ती टिचरहरू अर्को क्याम्पसमा चाहिन पर्ने त्यहाँ क्याम्पस भएको छैन। यसको अर्थ मैले के भन्न खोजेँ भने कुनै ठाउँमा काम नगरी खाइरहेका छन्, कुनै ठाउँमा डबल काम छ। त्यो व्यवस्थापन गर्न सकेन टियुले, त्यो व्यवस्थापन गर्न सकेन। अहिले मात्र विगतदेखि नै गर्न नसकेको कारणले गर्दाखेरिमा अब काम नगर्ने र काम गर्नेलाई, काम गर्ने राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्ने दण्ड दिने व्यवस्था जबसम्म गर्न सकिँदैन तबसम्म त्यो सुध्रिँदैन। अब अरू विद्यार्थीहरू भनेका त पढ्ने पढाउने अहिले त सबैमा 28 वर्षभन्दा माथिको उमेर हुनै पाउँदैन, त्यसले गर्दाखेरिमा त्यो त कर्मिक रूपमा सुध्रिँदै जान्छ।
लथालिङ्गै
नपढ्ने विद्यार्थीहरू अब ती कर्मिक रूपमा साइड लाग्दै जान्छन्। कारण के त भन्दा युनिभर्सिटी भनेको पढ्नेहरूको थलो हो भन्ने हुन्छ।
भनेपछि विद्यार्थीको समस्या राजनीतिको देखिएन, व्यवस्थापनको नेतृत्वमा चाहिँ देखियो,
होइन, व्यवस्थापन हो कि किनभने सबैभन्दा विद्यार्थी भन्नुहोस्, कर्मचारी भन्नुहोस्, अरू भन्नुहोस्, व्यवस्थापनै कमजोर, किन लामो समयसम्म विज्ञापन नखोलिदिने, कर्मचारी प्राध्यापकहरू उचित मान्छेहरूलाई तुरन्त आक्रोश बढ्यो।
त्यसले गर्दा आक्रोश बढ्यो।
यी विविध धेरै कुराहरू छन्। मूलत के हो त भन्दाखेरि काम, दाम राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो कामलाई दण्ड।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विश्लेषक प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपानेसँग मुलुकको राजनीति के निषेधको अवस्थामा अगाडि बढ्न खोजेको हो, यदि बढ्यो भने यसको दुष्परिणाम के हुनसक्छ भन्ने सम्बन्धमा हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।